कसरी?
ओइ त्यसरी किन पिट्छिस्? पछाडि घर हो त्यो राम्रो छ है, यतापट्टिको राम्रो छैन। Hey guys, welcome back to my new video. So आजको ब्लगमा हजुरहरूलाई एकदम धेरै स्वागत। यो चाहिँ मेरो व्रत थियो अनि यहाँ चाहिँ मेरो बुढीले आज मेरो लागि चाहिँ आलु उसिनिन लागेछिन्। के उसिदिन लागेछिन्, के गर्न लागेको थियो अरे?
सुन्दैन लाज लाज हुन्छ नभन कि किन व्रत बसेको आलु खाएको
त्यही होइन, किन खै तिमीले भने अब के अरे, मैले खान्थेन अहिलेसम्म। अनि यहाँनिर चाहिँ आलु उसिन्ने प्रोग्राम भइरहेछ गाइस। अनि आलु उसिनेर मस्त परेर,
ए भिडियो हाल नि तिमीलाई कमेन्ट यस्तो खतरा आउँछ, किन व्रत बसेको त नसक्ने मान्छे भन्छन्।
होइन मैले अहिलेसम्म खाएको थिएन, तर यिनले हो क्या यहाँ खानु भनेर भन्यो मलाई।
चुप नजानु अहिले।
यस्तो छ यहाँ कुटिहाल्छ नि फेरि, त्यही भएर मलाई यहाँ अलिकति प्र्याङ्क भिडियो बनाउन अलिक गाह्रो गाह्रो अवस्था छ, तर म बनाउँछु, चिन्ता नगर्नु, कुनै दिन नथाहा पाउने तरिकाले।
यस्तो भन्यो भने प्र्याङ्क गऱ्यो भन्ने पनि के म थाहा पाउनु होला।
अब कुनै बेलामा हुन्छ नि त, अब अहिले होइन नि त, अलिक टाइम लाग्छ नि त, तिमीलाई थाहा हुने तर। अनि यिनले त थाहा छ
भिडियो हाल गर, यस्तो गर, प्र्याङ्क त गर, तर भिडियो अब हाल्न लायक भएपछि हाल्नु, हाल्न लायक बनाउनु।
नै, जस्तो पनि हालिदिनु, पिज्जा खायो भने हालिदिनु। यहाँ कुराहरू चाहिँ आउँछ एक दिन पक्का आउँछ, पक्का भनेर त्यस्तो छ होइन।
तर कसम भनेको यो कपाल नि बाबा, तिमीलाई यो कपाल कपालै मात्र राम्रो, तर यो कपाल यो फेसमा यति नराम्रो देखेको छ नि, यो कपाल अलिक काट
त्यही त हो के भनेको छु कि म अबदेखि यस्तो चक्ला बनाइदिन्छु, यस्तो यस्तो देखेको छ, यस्तो देशीमा यस्तो गर्छ नि पहिला पहिला यस्तो यस्तो
साँच्चै भनेको भ्याङ्ग पालेको जस्तो देखेको छ, पछाडि यस्तो छ।
पछाडि त मैले पालेको, अब काटिदिन्छु, स्लोप हानिदिन्छु यसलाई, स्लोप हानेर अगाडिको त यस्तो टक्ला बनाइदिन्छु कि मान्छे गन्जे देखिन्छ।
तर होइन राम्रो देखेको
तर मैले त्यहाँ होइन, त्यहाँ काट्नु चाहिँ जान्दैन जस्तो लाग्यो मलाई, कपाल राम्रो काट्छ जस्तो लाग्थ्यो, तर त्यहाँ अहिले अलिअलि बिगार्दैछ कि कपाल, नत्र त यार यस्तो सेपमा कति देखिन्छ कि मेरो फेसै त्यस्तै हो कि यो यार, कहिले कहिले आफूलाई त्यस्तो लाग्छ, त्यस्तो त नराम्रो छैन जस्तो लाग्छ।
कपाल चाहिँ राम्रो छ।
कपाल यस्तो यो अर्कै छ कि यो बिचबाट चिरिन्छ किन हौ, हेलमेट धेरै लगाएर हो कि बिग्रेको। बाक
त्यसै
क्यामेरामा त राम्रै आउँछ, क्यामेरामा त राम्रै आउँछ त, तिमीले हेर्नु चाहिँ कुन रूपले हेर्छु भन्ने कुरा हो। छ्याट यसरी हेर्छु तिमी अर्कालाई।
त्यसरी तिमीलाई हेर्न लाइटको अगाडि उसको अगाडि जानुपर्छ।
ल हेर कति राम्रो देखेको छु मलाई। नाम पाइन्छौ त त्यस्तो सोच्नु बेबिस। त्यही हो, हामीले चाहिँ अब अहिले चाहिँ एउटा अब चाहिँ एउटा क्याफे खोल्ने भन्ने सोचिरहेको छौँ गाइस, त्यही भएर सबैले सपोर्ट गरिदिनु, म क्युआर हालिदिन्छु भनेर। आयो भगवान्, के भन्छ है यो च्यानल खोल्दाखेरि
मजाको होइन।
गाइस, मजाको है होइन, हाल्ने भए पनि हालिदिनु होला, क्युआर यहाँ छ। मेरो बुढीले के काम गर्छ थाहा छ यहाँ, यो काँसको थाल छ नि, काँसको थाल पुरा मेरो लागि भनेर यस्तो टल्काएर राखेको थियो पहिल्यैदेखि, तर अलरेडी हामीले खान्थेनौँ त्यो प्लास्टिकको त्यो प्लेटमा खान्थ्यौँ नि त, प्लास्टिकको प्लेट त्यस्तो प्लेट होइन, अलिक स्ट्यान्डर्ड नै छ फेरि प्लेट है गाइस, त्यस्तो छ होइन, त्यसमा खान्थ्यौँ। अनि तर यो चाहिँ यस्तो टल्काएर राखेपछि हाम्रो तिनवटा छ, छोरीको लागि, मेरो लागि अनि आइसुको लागि छ, त्यही भएर यो उ गरेर
हामीले यसमा खाना खान्छौँ।
अबदेखि हामीले यसैमा खान्छौँ गाइस। भगवती त सदुपयोग गर्नु पऱ्यो नि त होइन, तर आलु चाहिँ एकदम मिठो छ, एकदम स्वाद। आउनुपर्छ सानो यार पुरा। उनीहरूले चाहिँ के के बनाउनु लागेको थाहा छ, छोरी आउनु लागेको छिन्, अनि छोरी आउनु लागिलाई र आफ्नो लागि तल्न लागेको छिन्। त्यहाँ हेर्छ, यहाँ चाहिँ यस्तो यस्तरी तलेछ यसलाई, यस्तो तले खाने अरे आफूहरूले, हामीलाई चाहिँ केही छैन यस्तो छ।
ये कौन है, ये कौन आया, हमारा भूत आया हमारे घर पे।
आज सानबीलाई कसले पिट्यो रे?
एलिनाले पिट्यो?
के
एलिना त तिम्रो साथी हो त, किन पिट्यो?
मैले साइडमा ढाकेर पिटो।
साइडमा लगेर पिट्यो? कसरी?
ओइ त्यसरी किन पिट्छिस्?
कहाँ बेसरी पिटेको? त्यस्तै गरी पिटेको थियो? के गरेको थियौ र तिमीले?
मैले साइडमा धागा लगाएको अनि मैले खेलेको अनि मैले हान्यो।
तिम्रो धकले थियो?
अनि मैले खेलेको साथीसँग।
खेलेर धकलेको झुकेर अनि यो भर्खरै रोइरहेको छु।
अनि पिटो।
दुई त्यही भएर त्यहाँ म्यामले के भन्छ अरे ऊ भन्नुभएको थियो कि
अलिक चिप्स बनाएको।
बनाएको छ तिम्रो फेभरेट चिप्स।
टी पनि पकाइदिएछु तिमीलाई।
टी के के छ थाहा छ? टी छ अनि तिम्रो फेभरेट आलु छ। आइज ल।
अब त्यहाँ एउटा सानो
के थियो? उयो तिम्रो लागि रेडी छ।
आलु छ।
अरू त छैन, त्यति नै हो, धेरै खानुहुन्न आलु। यो के चिया त ताइदिनु पर्ने होला होइन? ल जाऊ लिएर जाऊ तिमी, म चिया त तयार आइन्छु। फेरि भिडियो सिकाएँ ल। तिमीलाई पिट्यो भने मलाई नपिट्नु, म त पिट्छु भन्ने, अनि त्यसपछि फेरि पिट्छ भनेपछि अनि यसरी बक्सिङ लगाइदिनु, बुवाक्कै हानिदिनु। ओके, कसरी हान्ने अरे?
अनि नातिले मेरो हातले हान्छ, अनि नातिले हानेले हान्ने हान्ने गरेर ताक बनाउँछ, अनि उसलाई हान्छु।
उसलाई भन्छु मात्रै, कसैले हान्यो भने रोइहाल्छ, केही गर्दैन यसले।
हान्नुहुन्न भन्नुपर्छ, हस्, ब्याड हुन्छ भने। तिमीले पनि हान्नु हुँदैन।
तिमीलाई बेसरी चोट लागेको थियो?
यो के भयो?
यता छ त।
तिमीलाई बेसरी चोट लागेको थियो?
तिमीलाई बेहा चोट लागेको थियो सानी?
नि यता हेर न, तिमीलाई बेसरी चोट लागेको थियो?
छ तिमीलाई बेहा चोट लाग्थ्यो? कस्तो कस्तो बेसरी हान्थ्यो, प्याट्टै गरेको थियो, आवाज आएको थियो?
दुखेको थियो? म्यामलाई भनेनौ त?
म्यामलाई भनेर
नै, म हुकाले गाने म्याम आयो, अनि छुट्टै म्याम, अनि काले आइएले मैले चुप भनेको।
चुप भनेको।
तिमीलाई चुप भनेको। अनि एलिनालाई पा गर्नुभयो कि नै?
गर्नुभयो।
गर्नुभयो? ल खाऊ खाऊ, ल ल तिमी खाऊ त्यो, त्यसपछि खाएपछि अनि होमवर्क गर्नुपर्छ।
ल्याउनु बाबा चादर।
ओके,
नुनु गर्ने हो?
होमवर्क अँ छ कि छैन आज होमवर्क?
होमवर्क होमवर्क छ।
हो
तिमीले आज नास्ता के खायो?
के छ? ए
पहिला पहिला
तिमीले आज नास्ता के खायो? आज तिमीले नास्ता के खायो?
आज के खायो? के खाए? अन्त
अन्डा अन्डा र अर्को के खायो?
मिठो थियो?
अर्को साग
अनि त्यो चाहिँ मिठो थियो कि थिएन आज?
छ।
मिठो थियो। ल गुड, ल यो पनि खाइदिउ ल, खाऊ छिटो, अहिले तिमी मम्मीले सकाइन्छ।
राम्रो छैन अरे,
के अन्त खाने त्यो?
मिठो छैन। अस्तिको जस्तो किन गराइदिन भन्छ।
तपाईँले भने, तपाईँले भने,
ल
त्यसले भने।
ल
अलि यता यस्तो सानवी अलिक गुड हो, ब्याड नहो है।
ए सानवी राइडर रेडी छौ सानवी?
यतापट्टि आए त
चस्माले अलि दिएन दाउ।
त्यही भएर बिहान कस्तो मजा लागेको थियो। ल
वा यस्तो गर्दैन गर्दैन, रेडी भएन छिटो गर्दैन
रेडी भन्थ्यो न, यस्तो गर न, यस्तो गर न।
गर्दैन। सो गाइस अहिले सानवीलाई घुमाउन बाहिर लिएर आएछौँ हामीले यहाँ।
यता हो, यता पनि ढल्क्यो फेरि
अनि यसो चलाइरहेको छ यहाँ। ए
त्यही
सानवी तिमीले साइकल चलाएर कता हिँड्न लागेको त नि?
कहाँ जानु लाग्छ? हात घुम्छ
उयो त धसिन्छ है, धस्यो भने त खत्तम हुन्छ, फेरि हात त खत्तम हुन्छ। बाबाले भेटाउ ल, यता उता गयो, यता यता लिएर
उता उता लग, उता उता लग, उता उता।
यता आइज ल, आइज आइज। हँ डर किन लाग्छ त अनि?
यो बाटो कोल्टे कोल्टे छ क्या, यता धेरै कोल्टे भयो।
सिधा अलिकति यसरी उठाएर यसरी शरीर यसरी फोल्ड गर्नु न।
हो अब यतापट्टि हो, यतापट्टि हो, यस्तो चलाउनु सिधा हो तिमी।
हो अनि बल्ल पो सिक्छ त अनि, नत्र त कहाँ सिक्छ त सानवीले चलाउनलाई?
अब यता भन्छ
अनि सानवीले बल्ल पो सिक्छ त अनि। हो अब यतापट्टि कोल्ट्यो पनि यतापट्टि तान्ने, यतापट्टि हो यस्तो तान्ने।
यस्ता।
अँ तिमी जय भगवान् गर्न आएको जस्तो त मलाई लाग्दैन र।
यहीँ रोक्नु पर्छ नि, यहाँ साइकल रोकेर जय भगवान् गरेर आउनुपर्छ।
अलि राम्रोसँग जिउ गर्नुपर्छ कि त्यो के अरे ऊ जस्तो गरेर गर्नुहुन्न, राम्रोसँग यसरी यता हेरेर यसरी जिउ गर्नुपर्छ, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर जिउ गर्नुपर्छ थाहा छ, बिस्तारै।
यो भाइहरूको रुम होइन?
गुड। अब भित्रको पनि त्यो भित्र अँ
भित्रको पनि ओके
आऊ।
भयो।
कस्तो यो जङ्गल कस्तो जङ्गल एरिया थियो होइन, कस्तो
यो भाइहरूको रुम होइन त?
कस्तो
भयो त?
यो चाहिँ हाम्रो यो केटाहरू बस्छ यो यसमा।
छैन यिनीहरू घर, घर छैन यिनीहरू,
भाइ त छैन होइन।
क्लास होला होइन?
कस्तो मिठो हावा छ बाहिर भित्र भन्दा है। अब चाहिँ ऊ लाग्यो के अरे चैत वैशाख लाग्यो जस्तो भएको छ।
राइट, पुरा फाट्छ मुखहरू फाट्छ।
अब भयो।
ल हिँड, ल हिँड, कता जाने?
कहाँ भइगयो?
साइकलै चलाउन नथाक्ने हो यसलाई मैले आज यस्तो
तर कस्तो मजाको गोरो देखिएछ।
घाम परेछ अनि लाग्छ।
ल गाइस, हामी यता घुम्न आएछौँ सानबिला लिएर। अलि राम्रोसँग जिउ गर्नुपर्छ कि त्यो के अरे ऊ जस्तो गरेर गर्नुहुन्न, राम्रोसँग यसरी यता हेरेर यसरी जिउ गर्नुपर्छ, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर जिउ गर्नुपर्छ। आज बिस्तारै। गुड। अब भित्रको पनि
भित्रको पनि।
आऊ।
भयो।
यो भाइहरूको रुम होइन त?
कस्तो जङ्गल एरिया
यो चाहिँ हाम्रो केटाहरू बस्छ यो यसमा।
घर छैन यिनीहरू?
भाइ त छैन होइन।
क्लास होला होइन?
कस्तो मिठो हावा छ बाहिर भित्र भन्दा है। अब चाहिँ ऊ लाग्यो के अरे चैत वैशाख लाग्यो जस्तो भएको छ।
पुरा फाट्छ मुखहरू।
अब भयो।
ल कता जाने?
कहाँ भयो?
साइकलै चलाउन नथाक्ने हो यसलाई मैले आज यस्तो
तर कस्तो मजाको गोरो देखिएछ।
घाम परेछ अनि लाग्छ।
ल गाइस, हामी यता घुम्न आएछौँ सानबिला लिएर। सो गाइस, अहिले चाहिँ हामी अब घरतिर जान लाग्छौँ। अब एकछिन नानीलाई पनि घुमाएर आइसक्यौँ। अनि सो हावा मस्त चलेछ, कस्तो फ्रेस भयो बाहिर आएर। यिनीहरू पनि हिँडिरहन् मस्त तरिकाले। त्यही हो। कपाल पिठो, त्यो कपाल त पुरा ऊ भएको क्या मेरो त, बिहान तेल नलाएर है।
छोड्दैन ल। भयो, म पनि थाकेँ। अब हाल यता।
ल अब घर जान्छौँ, खानासाना बनाउनु पर्छ आज। राति हुन्छ,
दाजु भाइले के हुन्छ?
अँध्यारो हुन्छ, भूत आउँछ। आइज आइज आइज, आऊ आऊ।
ल समात्छु ल।
आऊ आऊ। वाह वाह, सानबीले त आज त खुब रमाइलो गरेछ। अब
त्यसो तरकारी भनेर लिएर आयो, तिम्रो तरकारी।
अब खाना बनाऊँ होइन, ठ्याक्कै रेडी गरौँ, 5 बजी ठ्याक्कै गरौँ। आज खै त्यस्तो भोक लाग्थेन यार मलाई, आज यस्तो भोक लाग्छ कुरै छोड्छु। आज घरमै बसेर पनि होला धेरै भोक लाग्यो। कपाल त महाको कस्तो जिग्रिको देखेको के हेर त होइन। पछाडि घरको त्यो राम्रो छ है, यतापट्टिको राम्रो छैन, राम्रो छ। सो गाइज, अब चाहिँ हामी घरतिर हिँडिदिनु लाग्यो।
भान्टा फलेको त बोट सुकेर।
तर मैले यहाँनिर यो बकुला चाहिँ सधैँ देखिरहेको हुन्थेँ यार, बाह्रै मासे कि है।
भान्टा यस्तो सुकाएर फलेको।
राम्रो लाग्छ। सानबीको दरवाजा खोल्दो इन्ट्री गर्न लाग्यो सानबीले। चल टङ टङ, ढकल ढकल, ओइ सिधा ढकल।
Pass, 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 pass.
So guys, अहिले चाहिँ मैले बाहिर गएर दही लिएर आइसकेको छु। हाम्रो खाना पाकिसकेको छ, अहिले चाहिँ 5 बजिसकेको छ। सो खाना रेडी छ। अनि भोकले एकदम चुहा चुहा हाँ।
टाइम त छ भन्दै। टाइम त छ भन्दै नि।
होइन, के हुन्न, 5 बजे नै हो खाइदिने, यहाँ भोक लागेर आइसक्यो। सो गाइस, सबर की इम्तिहान पूरी तरह से कंप्लीट हो गया। इधर देखो गाइस, खाना इधर देखो, दही है इधर और आलु र भान्टाको तरकारी, त्यसपछि यो दाल एकदम फेरि दाल पनि झानेको दाल यस्तो बाकुलो छ, आफ्नै करेसाबारीमा फलेको है भन्ने नमिल्ने। सानबीले दही खाइरहेछ। ओके, दही धेरै नखाऊ, खोकी लाग्छ है। ल गाइस, खाएपछि भेटौँला। आज दिनभरि यस्तै भयो, एकछिनपछि के के हुन्छ हेर्नु। अहिले चाहिँ नानीले राति आलु चप खाने भनेर, आज दिउँसो खाना खाएको थियो नि त, त्यही भएर भोक लागेर चाहिँ आलु चप खाने अरे भनेर बनाउनु लाग्छु म चाहिँ। आलु काटिसकेपछि टट्ट पार्ने यहाँनिर, अब तेल हालेर। सो गाइज, अहिले चाहिँ नानीलाई यहाँ बनाएर पनि मस्त खाइसक्यो आमा छोरीले दुइटैले, एउटाले यता सुतेर एउटाले यता खाइरहेछन्। सो त्यही हो, आजको लागि भिडियो यति नै। होप सबैजनालाई भिडियो राम्रो नै लाग्यो होला। राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट चाहिँ गरिदिनु होला, लाइक पनि गरिदिनु होला है यहाँबाट। ल गाइज है त, भोलि फेरि अर्को भिडियो आउँछ, हेरिदिनु होला है त।